झापा कन्काई बस्ने 42 वर्षीय यशोदा कटुवाललाई लामो समयदेखि पेट दुख्ने, अपच हुने, ज्वरो आउने, शरीरमा डाबर आउने समस्याहरू देखियो। हुँदाहुँदै उनलाई जन्डिस समेत देखा पर्यो। आफन्तहरूले झापाबाट विराट मेडिकल कलेज टिचिङ अस्पताल ल्याइ पुर्याउँदा उनको अवस्था नाजुक थियो।
Searching for the best consultant to study abroad? Then go for Achievers Consulting Services. Most trusted and experienced over 9 years. Achievers Consulting Services. Turning your dreams into reality.
कटुवाललाई क्यान्सरको शंका लागेर विराट क्यान्सर इन्स्टिट्युटको सर्जरी विभागमा रेफर गरियो। विभागका अंको सर्जन शिवराज शर्माले गम्भीर अवस्थामा यशोदाको इन्भेस्टिगेसन सुरु गरेको बताए।
यशोदा कटुवालजीको पित्तनलीको क्यान्सर चाहिँ उहाँलाई धेरै लामो समयदेखि पेट दुखिराख्ने अनि खाना नपच्ने अनि तपाईँको विगत केही क्रमदेखि उहाँलाई 1-1.5 महिनादेखि जन्डिस देखा पर्दै, अनि जन्डिस देखा परेपछि उहाँ अस्पताल धाउनुभयो। विराटनगरको अधिकांश अस्पतालहरू धाउँदाखेरि उहाँलाई सबैतिर जन्डिस भएपछि उपचार गरे, ब्लड टेस्ट गरे, हुँदाहुँदा सिटी स्क्यानमा देखिएपछि पित्तनलीमा मासु पलाएको देखियो, जुन चाहिँ प्यानक्रियाज भन्ने हाम्रो ग्रन्थि हुन्छ त्यसको भित्री भागमा पनि सम्म फैलिएको थियो। त्यसो भएपछि उहाँ हामी कहाँ सम्पर्कमा आउनुभयो उपचारको लागि। तर उहाँको उमेर अनुसार शरीरको तौल कम, शरीरमा चाहिने प्रोटिन एकदमै कम, अल्बुमिन 2.52 थियो। अनि त्यसपछि जन्डिस अत्याधिक भएपछि हामीले उहाँलाई समय लगाएर पहिला त प्रिहेबिलेट गऱ्यौँ। यो प्रिहेबिलेटमा हामीले चाहिँ हाम्रो फिजियोथेरापी टिमलाई इन्भल्भ गर्छौँ, जसले चाहिँ उहाँलाई फिजियोथेरापी चेस्ट एक्सर्साइजहरू गराउनुहुन्छ। अनि त्यसपछि न्युट्रिसन डिपार्टमेन्टलाई इन्भल्भ गराएपछि उहाँलाई हाई प्रोटिन डाइट कसरी हुन्छ अल्बुमिन बढाउनेतिर लाग्यो र जन्डिस कम गर्ने विधिहरूमा हामी लाग्यौँ। र त्यो एउटा वर्कअप पिरियड हामीले 10-12 दिन 15 दिन लगाएपछि उहाँको सबै प्यारामिटर्सहरू करेक्ट गरिसकेपछि अनि हाम्रो सर्जरीको लागि प्लान गऱ्यौँ।
क्यान्सर त्यसमा पनि जटिल प्रकृतिको शल्यक्रिया गर्नुपर्ने अवस्था सुन्दा यशोदाले सुरुमा अपरेसन गर्न इन्कार गरिन्, तर पछि आफन्त चिकित्सकहरूले सम्झाइ बुझाइ गरेपछि कटुवाल अपरेसनका लागि तयार भइन्। अपरेसन पछि उनको सरदर आयु बढाउन सकिन्छ कि भन्ने डाक्टर शर्मालाई लाग्यो। त्यसका लागि अपरेसनका लागि तयार गरे र अपरेसन पनि सफल भयो।
हामीले चाहिँ प्रपर प्लानिङले गर्दाखेरि चाहिँ उहाँको केसमा चाहिँ उहाँ मात्रै होइन, योभन्दा पनि पहिला हामीले धेरै यस्तै बिरामीहरू गरिसकेका छौँ र यसको मूल हाम्रो कारण भनेको proper planning, patient prepare for long surgery and proper technically surgery गर्ने र हाम्रो अर्को पक्ष पनि हाम्रो पोस्ट अपरेटिभ केयर, हाम्रो एनेस्थेसिया टिम जुन हुनुहुन्छ र आइसियुको नर्सिङ सिस्टम र हाम्रो जुन स्टेट अफ आर्ट आइसियुको फेसिलिटी छ त्यसले पनि हामीलाई यस्तो खाले मेजर च्यालेन्जिङ केसेसहरूमा जित या सक्सेस भन्नु न हात पार्न हामीलाई ठुलो सेवा पुऱ्याउँछ।
नाजुक अवस्थाबाट अहिलेको अवस्थामा आइपुगिन्छ होला भनेर न यशोदालाई थाहा थियो न त उनको परिवारलाई नै। तर अहिले आफ्नो स्वास्थ्यमा आमूल सुधार आएपछि यशोदा खुसी देखिन्छन्।
शिवराज सरलाई त अब त्यो मुरी मुरी धन्यवाद दिएर पनि म कहिल्यै गुण तिर्दिन सक्दिनँ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ सरको लागि। किनभने मैले सोधेको थिएँ, सर मलाई यस्तो त्यस्तो नराम्रो छ भन्नुहुन्छ भने चाहिँ मलाई हात नलाउनु, बरु मलाई नचिरिदिनु, म सिँगै मर्छु पनि भनेको हो मैले। अनि त्यसो भन्दाखेरि नडराउनु आमा, तपाईँको पहिला चाहिँ सानो अपरेसन हुन्छ भन्नुभयो, पछाडि गएर चाहिँ अपरेसन ठुलो रहेछ, अनि तपाईँको आमा अपरेसन ठुलो 8 घन्टाको लाग्छ भनिदिनु भयो। त त्यस पछाडि पनि मलाई डर चाहिँ खोइ किन, अब कति दिन लिएर आएको छु त्यो त मलाई थाहा छैन, मलाई डर चाहिँ बन्दै लागेन लाग्न चाहिँ। अनि होस आएपछि मेरा गुमेनन् पनि, मैले एकै दिन बेहोस भएर चाहिँ म सुतिनँ, मलाई होस आएपछि सबै कुरा थाहा हुन्थ्यो। शिवराज सरको केस भन्ने बित्तिकै डाक्टरहरू डराउनु भएको रहेछ, यसो यसो के के मन्टो हल्लाउँदै हुनुहुन्थ्यो। म त सिधै भन्ने हो, डाक्टरलाई कुनै दोष लगाएको पनि होइन मैले। जब डाक्टरहरूले एक हप्ता काटेपछि चाहिँ अनि यशोदाजी भन्दै आउनुभयो, खुसी हुनुभयो, किनभने उहाँहरूलाई डर रहेछ मेरो रोगको बारेमा। अनि एक थोक सोचेको थियो अरे, रिपोर्टले अर्को बताइदियो भन्ने कुरा पनि म त कान त अघि सुनिसक्छु, खै किन किन चलाक छु, हेर्दा चाहिँ मान्छे सोझै खालको छु, तर यसो भन्दै हुनुहुन्छ भन्ने कुरा त अघि ज्ञान पाइसक्छु क्या। अनि रिपोर्टमा एउटा सोचेको अर्को राम्रो राम्रै आयो भन्ने कुरा पनि अब कोही आफन्त पनि छन् मेरा नातिहरू यता रानीतिर बस्छन्, नडराउनु हजुरआमा, तपाईँको रिपोर्ट अहिलेसम्मको नराम्रो छैन, राम्रै छ, कुनै चिन्ता नगर्नु, अब किमो चढाउनु पर्ने नपर्ने चाहिँ अझै पनि यकिन भएको छैन भन्नुभयो। अनि मलाई ढुक्कै छु म, किनभने अब डराउँदिनँ।
यशोदा मात्र नभएर उनको परिवारका सदस्यहरू समेत खुसी देखिन्छन्।
हजुर, म चाहिँ अब सबैभन्दा पहिले चाहिँ अब यो मेरो दिदीको अपरेसनमा जति सबैजना लागेर अहिले सफल अपरेसन गर्नुभएको छ होइन, उहाँहरू डक्टरको टिमलाई नै सबैलाई नै म धन्यवाद दिन चाहन्छु। किनभने त्यो अपरेसन राम्रो सक्षम भएर दिदीलाई अहिले हामीले दिदी भएर नै पाएका छौँ। नभए उहाँको अवस्था हेर्दाखेरि चाहिँ एकदम नाजुकै, अब एक महिना पनि टिक्नुहुन्छ कि हुन्न जस्तो भइरहेको थियो।
अपरेसनपछि यशोदाको स्वास्थ्यमा सुधार हुँदै गएको छ।